तिमी अनि त्यसपछि के छ तिम्रो खबर?
मेरो के पनि ठिक छ क्या, ठिक खबर पनि ठिक छ, सबै ठिक छ, चस्मा पनि ठिक छ। छ।
ओ ठिक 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 ठिकै छ होला है। म पनि के कम छु र। अनि बिहा गऱ्यौ अस्ति, अनि के छ त?
पानको पात खान्न मासु भात हड्डीले दाँत घोच्छ।
तिमी त्यो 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 धेरै नबोल त, म फेरि सुपर गिले मुख टालिदिन्छु। अन्त चाहिँ कहिले पनि मासु भात पनि खान पाउनु अनि बोल्न नि सक्दैन, अनि बल्ल खान्छ।
त्यस्तो कुरा नगर न, अहिले पक्का नाकको डाँडी भात दिन्छु। अनि कस्तो कुरा कस्तो नि
तिम्रो यो टोपी पनि डिङ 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 कति चलेखा चलेखा।
भाँडामा ल्याइदिनु नचलाउनु। सानो था सानो
यी कोटी खतरा साइन छ मेरो त। फेरि त्यो सेन्ट चाहिँ त्यसरी नफालिहाल्छ, अलि महँगो खालको। मैले यो त्यो भाइ उता गएको थियो अमेरिकाबाट, भाइले बल्ल बल्ल पठाएको छ।
टोइलेट सानो, टोइलेट सानो गाँस इन्डियाबाट ल्याएको, इन्डियाबाट।
साह्रै गाह्रो छ गाह्रो छ। अब त्यो इन्डिया भने अमेरिका भने विदेशैबाट त ल्याएको हो नि, विदेशबाट ल्याएको।
जहाँबाट सुकै ल्यायो नि त, मलाई के को फुर्ती देखाउँछस् त नि।
अब तपाईँ चाहिँ त्यसो कुरा नगर्नुहोस् कि। अनि भन्नुहोस् न गाउँघरतिर के छ खबर? यसो यसो
अब के हुने, सुत्केरी परेछ, बेहुली खान आउँछौ?
सुत्केरी भैँसी भ्यायो कि गाई भ्यायो ल भन्नु न।
कुखुरा भ्यायो, कस्तो अचम्म कुराहरू न।
कुखुरा भ्यायो
कुखुराले अहिले दुधै नदिएर चल्लाले खानै भएको छैन भने
लौ न नि, त्यस्तो बिजोगै भयो है। है ल तपाईँ चिन्ता नगर्नुहोस् है, म पठाइदिउँला दुध पठाइ।
मान्छे हेर्दाखेरि आफैले खान पास त छ, कुरा गर्दैछ।
त्यो त्यो त्यसरी त्यो नाकको डाँडी भाँच्ने कुरा नगर्नुहोस् है।
पक्का न नाकको डाँडी भाँच्दिने जस्तो कुरा त
अब नेपालमा बसेपछि मिल्नुपर्छ है है दाजुभाइहरू।
मिल्नुपर्छ अरे। कस्तो कुराहरू त हेर्न, त्यहाँ नाकको डाँडी यसै भाँच्न मन लाग्छ मलाई।
अनि त्यसपछि मिल्नु पर्ने त नि हामी, अनि त्यसपछि देशको विकास पनि त गर्नु छ नि। त्यो राजनीतिक दल सधैँ लडेर मात्रै एउटाले मात्रै दोष लाएर हुन्छ ल भन्नुहोस् त, भन्नुहोस्।
अहिले कस्तो कस्तो कुरा गर्दैछ म। देश विकास गर्नलाई पनि राजनीति नलडेर हुन्छ त? लड्नु त परिहाल्यो नि, भचेक भचेक हान्नुपर्छ त।
कस्तो कुरा गर्ने नि, मैले जसो जाने त्यसै कुरा गरेँ नि, त्यसै नि ऊ त्यसै निमथ्या निमथ्या ल मैले जसो जाने त्यसै बोलेँ नि।
आज कस्तो दाँत माझेर आएको, कस्तो बास्ना आइरह,
त्यही भएर बास आइरह, दुङ दुङ बास आयो।
सेतो सेतो छ नि तिम्रो दारी भन्दा त सेतो छ क्यारे।
म त अघिदेखि के गनाइरह्यो भन्दै थियो, अब पुरै गनाएर चौपट।
कस्तो अचम्म।
ए बासा आएर पो चौपट साँच्ची भर्खरै फक्सेन लगाएको, त्यही बासा आएको थाहा छैन मोरलाई।
ए
अब दाँत बासा भन्छ भन्छ।
अब म चाहिँ यति टाटो छु कि मान्छे, यति टाटो छु कि कुखुराको अन्डा हेरेर पत्लाइन्छु कि कुखुराको अन्डा कस्तो।
तिमी त साह्रै टाठो मान्छे नि, कुखुराको अन्डा हेरेर कुखुराको भनेर पत्ता लगाइन्छौ, अनि त्यसपछि त्यो कुकुरको खुट्टा हेरेर कुकुरकै खुट्टा भनेर पत्ता लगाइन्छौ। तिमी त धेरै टाठो, तर म पनि धेरै टाठो मान्छे हो है।
तिमी जस्तो र तिमी जस्तो मान्छे हो र कुखुराको पुच्छर कहाँ छ भनेर सोध्ने म।
मैले नि म नि धेरै टाठो मान्छे हो है। त्यो लुगा हेरेर पत्ता लगाइन्छ यो पक्कै मान्छेकै हो भनेर। हेर्नुहोस्, म पनि धेरै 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 टाठो मान्छे हो।
अनि के कुकुरले लुगा लाउँछ? कुरा पनि कस्तो नाककोटे जस्तो गर्दैछ म।
अब तिमी यस्तो कुकुरले त लगाइहाल्छ नि, तिमी यस्तो कुकुरले लाउँछ, तिमी यस्तो गधाले पनि लाउँछ।
म कुकुर भए तिमी कुकुरको बाउ, कस्तो कुराहरू त।
तिमी झन् त्यो कुकुरको हजुर भाउ, तिमी झन् हजुर भाइ ठ्याम्मै दारी पनि फुले है।
हजुर बाउ, बुढो दारी छोला अनेक बाना पार्दैछ,
म पो भर्खर हेर्छ नि, बल्ल 24 वर्ष पुरा भएर 25 वर्ष लाग्थ्यो है। क्या अब त्यो पिण्ड त सबैले खाइहाल्छ नि अब पिण्ड।
हेर्दा पनि पिण्ड खाने बुढो जस्तो छ, कुरा गर्दैछ। ए एकछिन फेरि गीत गाउनु मन लाग्यो। पानको पात खान्छु मासु भात, तर दिम्ला नि तर झोल पनि दिन्न।
अनि त्यसपछि त्यो मासु भात खान त पुरपुरामा पनि लिएर आउनु पऱ्यो नि। अब त्यो हड्डी मात्रै हो। पानको पात खान्छु हड्डी र भात, मैले पनि तिमीलाई भन्दाखेरि तिमीलाई के हो हात, टुई टुई टुई। अनि त्यसपछि त्यसो धेरै ननाच कि यो पुरै।
मेरो त्यो बुढेसकालमा चाहिँ होइन, सबै भित्री हड्डीहरू पनि डान्स गर्नु लाग्दो रहेछ कि कस्तो।
अनि हो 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 त्यस्तै हुन्छ बुढेसकालमा क्या हेर्ने। अब मासु नभएपछि हड्डीले पनि डान्स त गर्नै पऱ्यो नि होइन। अब मासु त हुन नि पऱ्यो नि, दुब्लाएरै भइसक्यो।
अब चाहिँ त्यो मेरो नातिको बिहे चाहिँ ए बुढो, मेरो त्यो नातिको बिहा गर्नु परेन, खसीको हड्डी चुस्ने बेला आउन लागिसक्यो फेरि हड्डी दिउँला तिमीलाई चुस्न,
अनि त्यसपछि ल ल ल ल तिम्रो नातिको बिहा नि गर, हड्डीको हड्डी चुसे नि चुसे। अनि त्यसपछि अरू अरू नै चिज चुसे पनि चुसे है। कोही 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 पाउने होइन तिमी यस्तो बुढोलाई। ए
चस्मै खसाल्दो रहेछ मेरो, कस्तो नेपरी रहेछ।
होइन सरी सरी सरी, ल ल मेरै लाउ न त नभए होइन नलाउ।
त्यसै नाकको डाँडी भात मन लाग्छ मलाई। बुढो तिमी कति क्लास पढ्यो भन्नु त?
म त ठ्याम्मै 25 किलास परेको बाबु, म त 25 किलास।
मान्छे अनुहार झन् थाहा नि, 5 कक्षामा 5चोटि फेल जस्तो छ।
अब त्यो त्यही त हो नि, 25 किलास त्यस सरीको त आइहाल्छ नि।
सरी भन्छ अझै, सरीको स्पेलिङ आउँछ।
यासो यास ओ ओ ओ आरवाई सरी
कस्तो कुराहरू चाहिँ कतिलाई ऊ बेलामा अब 4-5वटा आलु खायो होला, अहिले बुढोसम्म ओ ओ रे कस्तो प्वाक्क नाकको डाँडी भात दिने जस्तो।
ओ ओ ओ ओ ओ ओ। अब त्यो जम्मा जम जम
होइन बढी चाहिँ होइन है, त्यो जम्मै 7वटा मात्रै आलु खाएको थिएँ मैले चाहिँ। अब तपाईँले त्यो 25वटा चाहिँ नभनिदिनुहोस् कि 7वटा।
त्यही भएर हजुरआमाले भन्नु गर्नुहुन्थ्यो कि घरमा आलुको आवश्यकता पर्दैन भनेर। कस्तो घडी पनि छ, घडी देखेको छ।
अब
घडी त छ है, अब घडीले पनि ठाममै कति बजिसकेछ। अब के हार्ने, अब उतापट्टि एउटा मिटिङमा पनि जानु थियो है। अब तपाईँलाई थाहै छ म अब कति बिजी हुन्छ भन्ने कुरो हो। त्यसले गर्दाखेरि चाहिँ अनि त्यसपछि तिमी बुढो
कहाँको मिटिङमा ढाँट्दो रहेछ, त्यहाँ मकै गोड्न बोलाइरहेको थियो बुढीले, गफ दिँदो रहेछ मोर।
त्यस्तो नभन, अरूलाई थाहा छैन नि तिमी मकै गोड्न पो हो त नि, अब अरूलाई थाहा छैन नि त। तिमी कस्तो तिमी बुढो
बिस्तारै भन्यो कि त्यहाँ थाहा पल्लोहरूको दोहोऱ्याइन काकाले।
त्यो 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 डामराले थाहा पाएर क्या अरे त अब होइन।
दारी सही छ नि, यो दारीको पनि होइन, कस्तो कस्तो जमाना आयो कि।
लौ लौ तिम्रो मिज्जू ट्याक्कै हल्लाउँदै गएछ त, पुच्छर हल्लाउँदै गएछ तिम्रो मिज्जूले।
तिमीले मिजु त खुट्टा मान्छे पनि कस्तो पाक्का नै नाकको डाँडी भाँचिदिनुहोस् त।
मेरो यो नाकको डाँडी नभएको छ कि अब है।
कोही त प्रधानमन्त्री भएर खुब ठुलो रुबा बन्यो होला, खासै बोल्न बुझ्थेन, आज बोलिदिनु पर्यो। के छ प्रचण्डजी खबर?
निश्चित रूपमा अहिलेसम्मको अवस्थामा ठिकै छ र अब पनि ठिक हुन्छ भन्ने हाम्रो पार्टीको धारणा छ।
कोही त बाख्राले पुच्छर हल्ला जस्तो टाउको हल्लाउनु भएको छ त।
मेरो यो टाउको छ नि, म यसरी हल्लाउँ कि उसरी हल्लाउँ, तपाईँलाई ड्याममा हानेर तपाईँलाई भर्खरै ढालिदिन सक्छु। म त्यत्रो क्षमता भएको मान्छे हो।
उनीहरू त अब पार्टीमा छिरेपछि क्षमता सेमता सबै देखाउन थाल्नु भएको छ। अनि खोइ त बाटो पिच गर्छु भन्नुभएको थियो, अहिले त भएको छैन त।
त्यो त भनिदिएको पो जस्तो सक्दिनँ मैले भन्दा, मैले पहिले भनेको होइन।
होइन त पहिले हात उठाउनु पर्ने ठाउँमा खुट्टा उठाउनु भयो क्या हो त पहिले?
निश्चित रूपमा मैले त्यसरी खुट्टा चाहिँ उठाएको छैन र उठाउँदिनँ पनि। मसँग यति क्षमता छ कि
होइन त अहिले कुखुराले खुट्टा उठाउन छोडे जस्तो छ, नत्र पहिला त खुट्टा उठाउँदै हुनुहुन्थ्यो त पोल पोलमा।
अब त्यो त परिस्थिति अनुसार उठाउनु पर्छ र उठाइरहेको छु। र तपाईँलाई पनि उठाएर लात्ताले भ्वाक्क हानेर कुर्सीबाट निकाल्ने कुरा त तपाईँलाई थाहै होला।
भइगयो।
नमस्ते, म अर्जुन अनि आज छन् मसँग राजेन्द्र। हामी वार्तालाप गर्दैछौँ, तपाईँहरूसँग गफ गर्दैछौँ। र अनि के छ राजेन्द्रजीको खबर?
होइन त राजेन्द्रजी रे केपी ओली भन्नुहोस् न,
अब राजा राजेन्द्र जस्तो मान्छेलाई मैले केपी भन्न सुहाउँछ ल भन्नुहोस्।
केपीको फुल फर्म थाहा छ तपाईँलाई? कुरा गर्नुहुन्छ।
अब केपीको फुर्सद त त्यही त होला नि, फुर्सद भने नि फुलफाम भने नि काले प्रसाद होइन र, नत्र के भयो त?
होइन त मान्छेलाई यहाँ गाममा नटल्केर कालो देखेको काले प्रसाद रे। म मान्छे यति ह्यान्डसम छु कि त्यति ह्यान्डसम तपाईँको दारी पनि छैन, कुरा गर्नुहुन्छ तपाईँ।
हो, मलाई थाहा छ तपाईँ त्यति हेर्छ हुनुहुन्छ, तपाईँको दारी पनि फुलिसक्यो, तपाईँ पनि अब कुन बेला फुलेर जानुहुन्छ।
होइन त मान्छे नि फुलेर जान्छ, कुकुर फुल गर कुरा गर्नुहुन्छ। अनि तपाईँ त अचेल टाङ उठाउनुहुन्छ कि हुन्न, खुट्टा उठाउनुहुन्छ कि हुन्न त?
अब खुट्टा नउठाइकन त बस्नै सकिन्न नि, हिँड्न पऱ्यो खुट्टा उठाऊ, सुत्न पऱ्यो खुट्टा उठाऊ।
होइन त मेरो मतलब कुकुरले उठा जस्तो उठाउनुहुन्छ कि हुन्न भनेको।
कुकुरले भन्दा पनि अझै माथि उठाइन्थ्यो, अलि भर्खरै देखाएर तपाईँलाई पुङलङ्गै ढालिदिन्छु। अब त्यो चाहिँ नगरिहालौँ, अब के गर्ने, बढी हेर्नुहोस् न यहाँ बढी।
अब ताजुक लाएर आउँछ मलाई। होइन त तपाईँले हिजो त प्रचण्डजीको इन्टरभ्यूमा त खुब मलाई व्यङ्ग्य गर्नु भएको थियो अरे त।
अब तपाईँ 9 महिनामा नढलेको मान्छेलाई व्यङ्ग्य नगरेर प्रधानमन्त्री भएको मान्छेलाई व्यङ्ग्य गरौँ त मैले, ल भन्नुहोस्।
होइन त मान्छे त गाडो गाडो पो रहेछ त।
न
प्वाक्क नाकको डाँडी भाँचिदिन्छु, कुरा पनि कस्तो गर्नुहुन्छ।
त्यसरी नाकको दाढी भाँच्ने कुरा चाहिँ नगर्ने, हेर्नुहोस्। र म पनि परिआएँ भने चाहिँ प्वाक्क हानेर फेरि भ्वाक्कै ढलाइदिन सक्ने क्षमताको मान्छे हो नि।
मान्छे बोलायो कि डाक बज्यो, खोइ डाकको मात्रै आवाज आउँछ बजेको। होइन त तपाईँको चस्मा साह्रै।